दर्शकवृन्द, के पछि गएर दारीले झुट बोलेका कुरा सृष्टि र उनको परिवारले समाजको अगाडि प्रष्ट पार्न सक्लान् त? अब दारीले झुट बोलेका सबै कुराहरू समाजको अगाडि थाहा होस् भन्ने चाहने को को हुनुहुन्छ? अब सृष्टिलाई त्यो समाजमा बाँच्न निकै गाह्रो हुन्छ, किनभने अब मानिसहरूले सृष्टिलाई हेर्ने नजर नै नराम्रो भइसकेको छ। अनि रमेशको बिहे भएको हेर्ने चाहने को को हुनुहुन्छ? के अब रमेशको बिहे होला त? अनि दारीलाई सजाय दिनुपर्छ भन्ने चाहने को को हुनुहुन्छ? आउनुहोस्, यी सबै कुराहरूको जानकारी यस भिडियो अन्तर्गत रहेर जान्नेछौँ। दर्शकवृन्द, सृष्टिलाई त्यो समाजले हेर्ने नजर नै फरक भइसकेको छ। उनको परिवारका व्यक्तिले भने उनलाई निकै साथ दिइरहेका छन् भने सृष्टि र पर्वत प्रेम सम्बन्धमा बाँधिए तापनि उनीहरूको धेरै समयपछि बिहे हुने सम्भावना रहेको छ। अब कुरा गरौँ दारीको सृष्टिलाई जबरजस्ती गर्न खोज्ने। दारीले सृष्टिलाई जबरजस्ती गर्न खोजेर उल्टै समाजको अगाडि मलाई सृष्टिले जबरजस्ती गर्न खोजी भनेर झुटो आरोप लगाएका छन्। दर्शकवृन्द, दारीले गरेका गल्तीको सजाय उनले त्यही समाजको अगाडि सजाय पाउनेछन्। अब कुरा गरौँ रमेशको। रमेश एकदमै असल र ज्ञानी स्वभावका छन्, त्यसैले उनले जिन्दगीमा सफलता पाइरहेका छन्। उनी अगाडि बढ्दै जानेछन्, तर उनका साहु र साउनीले उनलाई नराम्रो व्यवहार गरिरहेका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै रहेको छ। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।